हामी जान्छौँ यताको बाटोबाट। लगायत यो चाहिँ जनता बस्तीको बाटो हो। अब जनता बस्तीको बाटो हुँदै हामी जाँदैछौँ। यहाँ पनि पिपल चोक भन्छ यसलाई। यो बाटो चाहिँ धेरै वर्ष भयो नबनेको, यस्तै छ। यही हो मङ्गलबार र शनिबार हटिया लाग्ने जनता बस्तीको पिपल चोकको हटिया। ल my God, हेर्नु त पछाडि दायाँ बायाँ त। यहाँसम्म चाहिँ पुरै बाटै फाँक छ, यतिको खचाखचाङ छ। यहाँबाट अलिकति अगाडि पुगेपछि चाहिँ अलिकति पिच गरेको बाटो देख्न सकिन्छ। यहाँबाट चाहिँ पिच सुरु भयो है गाइस। यहाँबाट अलि राम्रो बाटो छ। किराँत राई सुनाम। नेपालको बाटो चाहिँ प्रायः धेरै सबै यस्तै खाल्डाखुल्टीले भरिएको छ। एकचोटि बाटो बनाइसकेपछि अर्कोचोटि बनाउनु पर्दैन नेपालमा चाहिँ। ल गाइस, अब हामी चाहिँ हलगडा आइपुगेको छौँ है। अब हलगडाको चेकिङ पोइन्ट यो चाहिँ कोशी हाइवे, कोशी हाइवे पर्छ यो चाहिँ। यहाँ चाहिँ बाटो बनाउँदैछ। अरू भन्ने सबैलाई आउँछ थाहा, यो चाहिँ पिच बाटो। ल यो गाइस कोशी 5 वर्ष होइन, यहाँ चाहिँ पुरै राम्रो बनिसकेको छ। यहाँ चाहिँ जतिको स्पिड चलाउन सकिन्छ है, तर बाटोमा बिच बिचमा मान्छेहरू बाटो क्रस गरिरहेको हुन्छ, अलिकति अलिक विचार गर्नुपर्छ गाइस। सबतिर। ल हाम्रो इम्पेरियल लज पनि यतापट्टि छ है। अब यता यातायात लाइसेन्स बाटो है यो चाहिँ। दामी छ है बाटोहरू चाहिँ। पहिलाको बाटो सानो थियो, यो त अहिले अनलाइनको बाटो छ। हाम्रो यो सडक आउने कता कताबाट। हाम्रो यता साइडमा मजेरी, यताको साइडमा मजेरी छ। पिच बनेको। चलाउनुको चाहिँ बेग्लै मजा छ क्या गाइस होइन। सुन्दर बाटो छ है, पिच बनेको दामी। ल यहाँ सरोजा बजार आइपुग्न आँटेको छौँ हामी चाहिँ। सरोजा बजार आउनुभन्दा अगाडि नै यहाँ सेकुवाको बास्नाले हरर हानिरहेको अवस्था छ। पनि यहाँ।
सरदा बजार छिर्छौँ, त्यता धरमा हामी जाँदैनौँ आज। हामी
Meanwhile.
ल गाइस, अब चाहिँ सरदा बजारबाट हामी फर्किँदैछौँ। ल टर्निङ काटियो, गाडीलाई ओभरटेक हान्नु पर्यो है गाइस।
यो दिल मेरो तिम्रै लागि हो किन यसलाई छाडिदियो?
यो चाहिँ बाटो खत्तम रहेछ।
सिसा त होइन, यो दिल मेरो किन यसलाई टक्राइदियो? मर्नै त हो मेरो, तिमीले नै बुझेनौ। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छौ टाढा मेरो मलाई अब तिमी एक्लो बनाइन छाडन। तिमी आउन मेरो जीवनमा। रेशमी रेशमी त्यो तिम्रो केशमा छुन त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। रेशमी रेशमी त्यो तिम्रो केशमा छुन त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। यति निष्ठुरी किन बनिदिन्छौ आएर अब अँगालिदेऊ न। म जिउनु नै को के अर्थ भो र? यदि तिमीले चाहेनौ भने हो तिमी बस्न फेरि यो मेरो मुटुमा, हो तिमी बस्न फेरि यो मेरो मुटुमा। खै ती हाम्रा दिनहरू।
यो मनको कुनाभित्र तस्बिर तिम्रो बसेछ, मैले कहिले नसोचेको माया प्रीति बसेछ। पहाडको शीतको थोपा पातले बोके जस्तो मायालु